सबैजना खडा हौँ, एकजना उभियौँ। अनि सबैजना तपाईँहरू अलि प्रार्थना गर्दै गर्दा आवाज त्यति निकालेको सुनिनँ। बाइबलले भन्छ खोला नालाहरू पनि सुसाउँछन् परमेश्वर अगाडि, देवदारको रुखहरू पनि कराउँछन्। तिमीहरू त स्वर भएका मान्छेहरू उच्च स्वरमा, तपाईँ भजन सङ्ग्रह पढ्नुहोस्, उच्च स्वरमा परमेश्वर आवाज उठाउनुपर्छ भन्छ, स्वर्गसम्म सुन्ने गरी कराउनुपर्छ भन्छ। अनि तपाईँ कराउँदै कराउन माग्दै माग्नु अनि के पाउनुहुन्छ? त्यसो अहिले चाहिँ कम्तीमा अन्तिम बेलामा परमेश्वरलाई धन्यवाद प्रभु भनेर चाहिँ स्वर उचालेर गरौँ। आमेन। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ समयको लागि। परमप्रभु परमेश्वर म तपाईँलाई धन्यवाद भन्दछु। यो देशको भविष्यको कार्यकारी प्रमुखको हैसियतले, यो देशको भविष्यको सबैभन्दा ठुलो पार्टीको हैसियतले, यो देशको शासन सत्ता चलाउने पार्टीको हैसियतले, यसको अध्यक्षको नाताले म परमेश्वर तपाईँसँग दोस्रो इतिहास 7 अध्यायको 13 देखि 16 भने जस्तै पश्चाताप गरेको छु, नम्र भएको छु, तपाईँको चरणमा आएको छु प्रभु। यो देशको सबै अधर्मको लागि क्षमा मागेको छु। क्षमा गरिदिनुहोस्, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। 30 लाख क्रिस्चियनहरूको अनुग्रह हामीमाथि परोस्, तिनीहरूको कपटीपन हटोस्, तिनीहरूको स्वार्थीपन पनि हटोस्। प्रभु तिनीहरूले हामीलाई समर्थन गरून्, प्रार्थना गर्दछु। 30 लाख क्रिस्चियनहरूको मुटुको ढुकढुकी यो पार्टी बन्न सकोस्, हाम्रो प्रार्थना छ। प्रभु यो देशको प्रथम पार्टी बनाइदिनुहोस्। हामी जिउँदो हुँदामै प्रभु अब आउने 3 वर्षमा नै, अब आउने 8 वर्षभित्रमा नै हामी यो देशको शासन सत्ता येशू ख्रिस्टको हातमा सुम्पिन चाहन्छौँ। येशू ख्रिस्टलाई यो देशको पुच्छार होइन, यो देशको राजा बनाउन चाहन्छौँ। प्रभु तपाईँ नेपालको प्रधानमन्त्रीको कुर्सीमा कार्यकारी प्रमुख भएर तपाईँ येशू ख्रिस्टलाई नै बसाल्न चाहन्छौँ। हुन तपाईँ विश्व ब्रह्माण्डको मालिक हुनुहुन्छ, तर तपाईँ नै यो देशको शासक बन्नुहुनेछ। हामी चाहिँ तपाईँका कारिन्दा जस्तै, तपाईँका निजी सचिव जस्तै दायाँ बायाँ बसेर तपाईँको निर्देशनमा काम गर्ने एउटा खजान्ची मात्रै हुनेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। हजुरलाई महिमा प्रशंसा होस्। प्रभु हामी धन्यवाद भन्छौँ। प्रार्थना अभियानमा सहायता गर्नुभयो, जानेर नजानेर जति हामीले प्रार्थना गऱ्यौँ प्रभु तपाईँले सुन्नुभएको छ। प्रभु हामी कमजोर छौँ भन्ने जान्नुहुन्छ। कमजोर गोलियतलाई पनि तपाईँले सहायता गर्नुभयो। लुकेर बस्ने गरी गिदोनलाई पनि तपाईँले महान योद्धा शक्तिशाली व्यक्ति भनेर भन्नुभयो। प्रभु हामीलाई पनि तपाईँ भन्ने दिनुहोस्, हामीलाई अनुग्रह गर्नुहोस्। धन्यवाद भन्छौँ। आज सबै जसले जे जे भूमिका निभाउनु भएको छ आशीर्वाद दिनुहोस्। आगामी दिनहरूमा उहाँको सामर्थ्य सहयोग पाइरहन सकौँ। उहाँहरूको हृदयमा पनि तपाईँ बोल्नुहोस्। हे प्रभु म प्रार्थना गर्छु, यदि चिसोहरू कतै जुटेको छ भने, कतैबाट आएको छ भने प्रभु त्यो चिसोहरू केही छ भने त्यसलाई पनि छोइदिनुहोस्, रहन्छ भने पनि चित्त बुझाएर जानेछौँ। हामी सबैलाई आशीर्वाद दिनुहोस्। अहिले हामी आफ्नो आफ्नो गन्तव्यमा जान्छौँ। परमप्रभु तपाईँले सुरक्षासँग लानुहोस्। कसैलाई पनि रौँ पनि भुइँमा नझरोस्, कसैलाई पनि कुनै अप्ठ्यारो अनिष्ट नभएको होस् भन्ने बिन्ती प्रार्थना गर्छु। तपाईँ पुरै सुरक्षा आमुल परिवर्तन मसीह पार्टी माथि अनि अहिले यहाँ उपस्थित तपाईँ छोराछोरी माथि, आमुल परिवर्तन पार्टी सबैका केन्द्रीय सदस्य, जिल्ला तहका सबै पदाधिकारीहरूमाथि, यो देशका 30 करोड 30 लाख, आमेन, 30 करोड 3 करोड क्रिस्चियनमाथि, 30 लाख क्रिस्चियनमाथि, 3 करोड नेपालीमाथि तपाईँको अनुग्रह रहोस् र तिनीको अनुग्रह हामीमाथि पनि रहोस्। धन्यवाद चढाउँछु। हजुरलाई महिमा प्रशंसा होस् येशू ख्रिस्टको नाउँमा, आमेन। सबैलाई जय मसीह। परमेश्वर।